गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका संस्थापक अध्यक्ष स्वर्गीय सुवास घिसिङ र उनकी धर्मपत्नी धनकुमारी सुब्बा घिसिङको सम्मान र सम्झनामा निर्माण गरिएको समाधिको आज अनावरण गरियो। यो समाधि मिरिकको मञ्जुश्री पार्कमा निर्माण गरिएको छ। स्वर्गीय घिसिङको आज दसौँ पुण्यतिथिको अवसरमा उक्त समाधिको अनावरण गरिएको हो। यस अवसरमा घिसिङलाई श्रद्धाञ्जली अर्पण गरिएको थियो। छुट्टै राज्य गोर्खाल्यान्ड प्राप्तिका लागि गोर्खा जगाउने नेता घिसिङलाई सम्मान जनाउन र श्रद्धाञ्जली अर्पण गर्न बंगालका पूर्व नगर विकास मन्त्री अशोक भट्टाचार्य, प्राध्यापक महेन्द्र पी लामा, जीटीएका मुख्य कार्यपाल अनित थापा, तृणमूल कंग्रेसका नेताद्वय एलभी राई अनि शान्ता छेत्री, माकपा नेता एवं पूर्व राज्यसभा सांसद समन पाठक, गोर्खाल्यान्ड राज्य निर्माण मोर्चाका प्रमुख दावा पाखरिन, गोर्खाल्यान्ड एक्टिभिस्ट समूहका संयोजक किशोर प्रधान, जीटीएका सभासद विनय तामाङ, विभिन्न संघ संस्थाका प्रतिनिधि, बुद्धिजीवी वर्ग लगायत गोरामुमोका नेतृत्व र कार्यकर्ताहरूको उपस्थिति थियो। उपस्थित सबैले घिसिङलाई श्रद्धाञ्जली अर्पण गर्नका साथै घिसिङको राजनीति र गोर्खे चेतनालाई सम्झना गरे।
रूपमा यहाँ अघि डायरी राखिएको छ, त्यहाँ आपाको लागि दुई शब्द लेखिदिनु हुन अनुरोध गर्दै म सर पवन नामदुङ सरलाई आफ्नो गीत प्रस्तुत गरिदिनु हुन निवेदन गर्दछु। धन्यवाद।
यो खासमा गजल हो। गजल भए पनि हाम्रो जातीय उद्बोधन। हेलो हेलो हेलो, आयो आयो। यो गजलै भए तापनि यसमा हाम्रो स्वाभिमान, जातीय उद्बोधनका कुराहरू पाइन्छ। आधी हुरी आधी हुरी बतासको डरले झुक्दैन त्यो हिमाल। आधी हुरी बतासको डरले झुक्दैन त्यो हिमाल। बादलको झुम्को उड्छ तर रोक्दैन त्यो हिमाल। बादलको झुम्को उड्छ तर रोक्दैन त्यो हिमाल। आधी हुरी बतासको डरले झुक्दैन त्यो हिमाल। गङ्गाको पानी पवित्र बन्छ पापीलाई धोएर। गङ्गाको पानी पवित्र बन्छ, गङ्गाको पानी पवित्र बन्छ।